गएको आम निर्वाचन भन्दा 6 महिना अघि मात्र स्थापना भएर पनि संसदको चौथो ठूलो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला सरकार बाहिर छ। सरकारमा रहँदा पनि कामभन्दा कुरा मात्रै बढी गरेको भन्दै रास्वपाको निकै आलोचना भयो। सरकारमा जाने गरी जनताले मत नदिएको भन्दै जनस्तरबाट सुझाव आए पनि सरकारमा सहभागी हुन रास्वपाले ठूला पार्टीहरूको फेरो समातेको थियो। सरकारमा गएर मात्रै जनतालाई डेलिभरी दिन सकिने भन्दै महत्त्वपूर्ण मालदार मन्त्रालय सम्हाले पनि डेलिभरी दिन नसकेको भन्दै यो दललाई पुरानै दलको पुच्छर भनेको भन्दै आलोचना भइरह्यो। पार्टी सभापति रवि लामिछानेले गृहमन्त्री हुँदा नक्कली भुटानी शरणार्थी, 61 किलो सुन, गिरिबन्धु टी स्टेट लगायतका प्रकरणको फाइलहरू अघि बढाउने भने पनि त्यसतर्फ ध्यान दिएनन्। तर सरकारमा रहँदा काम गर्न नसकेपछि लामिछाने विभिन्न फण्डाहरू गर्न सिफालु छन्। गत पुसको पहिलो साता बुटवल नारायणघाट सडक खण्डको काममा ढिला सुस्ती भएको भन्दै लामिछाने आफैले पैदल यात्रा गर्दै चर्चा बटुलेका थिए। तर चिनिया परियोजनाको विरोध गरेपछि उत्तरी छिमेकीको आँखी बन्न पुगे। लगत्तै उनले चिनिया पक्षलाई रिझाउन अन्य अलपत्र 21 राष्ट्रिय गौरवका आयोजनाहरूमा सांसदहरूले पैदल यात्रा गर्ने निर्णय गराएका थिए। चुनाव जितेपछि चितवनका आफ्नो निर्वाचन क्षेत्रमा निलो बस सञ्चालनदेखि निशुल्क स्वास्थ्य सेवा दिने जस्ता कार्यक्रम पनि रवि लामिछानेले अघि सारेका थिए, जसलाई उनको स्टन्टबाजी भन्दै निकै आलोचना भयो। पुराना राजनीतिक दलहरूको विकल्प भन्दै युवा नेताहरूलाई नागरिकहरूले समर्थन गरे पनि लामिछाने एकपछि अर्को काण्डमा मुछिए। पछिल्लो समय सहकारी ठगी प्रकरणमा पनि रविको संलग्नता देखिएको भन्दै विरोध मात्रै भएन, संसदीय छानबिन समिति नै बनेको छ। समितिको प्रतिवेदन भने सार्वजनिक भइसकेको छैन। अहिले पुनः लामिछानेले आफ्ना नेता कार्यकर्तालाई 5 दिनका लागि सार्वजनिक सवारीको साधनमा यात्रा गर्न उर्दी जारी गरेका छन्। सांसद र केन्द्रीय सदस्यहरूले 5 दिन सार्वजनिक यातायात चढ्ने भन्दै आफ्नो र नेताहरूका निजी सवारीहरू पार्टी कार्यालयमा थन्क्याइएको छ। आफ्नो निजी सवारी थन्क्याएर मात्र 5 दिनका लागि सार्वजनिक यातायात चढ्न सुरु गरेपछि रास्वपाको नयाँ स्टन्टबाजी भन्दै सामाजिक सञ्जालहरूमा निकै आलोचना भइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।